घले चोकमा छौँ हामी। ठ्याक्क 12:30 बजे, 12:21 भएको अवस्था छ।
आज त 5000 5000 कि 7000को लेहेङ्गाको कपडा किन्ने हो नातिनीहरूलाई।
ए शीतलो भयो आज किन्ने हो। ए आमामा कति नराम्रो। ल नातिनीहरूलाई कतिको कपडा किने अरे?
7000 पऱ्यो नसिलाइकन
7000को नसिलाइकन सिलाउँदा के 10,000 भेट्ने भयो क्या है।
भेट्ने भयो
ल नातिनीहरूलाई जामा किनेर आएको हामी चाहिँ लेहेङ्गा सिलाउने।
लेहेङ्गा।
अब हामी चाहिँ आज दिदीहरूको घरमा आएको। दिदीहरूको गार्डनमा यति भोगटे फलेछ। भोलि पर्सि यो भोगटे सोल्टिनीले हामीलाई कति दिनुभएको पर भोगटे कति खाएको भाइ। ए अहिले त भैँ भैँबाट आमामामा लिची त झन् वा। ल हेर्नु त आँप पनि फलेको। ओहो लिची भोगटे हाम्रो दिदीको गार्डनमा हेर्नु त यस्तो फलेको। दिदीहरूको गार्डनको भोगटे कति फलेको, लिची कति पाकेको, खुर्सानी अर्ग्यानिक होइन त। आमामामा ब्रिन्जलहरू यति लामो चिप्लेभेन्टी छौँ घले चोकमा। कति शीतलो भएको भाइ। आमामामा आजको शीतलो है, कति शीतलो।
यही फेसन यही कपडा।
ए मैले त यस्तो यहाँ गर्मी भएर।
बस्यो बस्यो पानी आउने बेला त पुग्नु पऱ्यो नि
ए ल ल ल, आजको मौसम यस्तो छ, गर्मीको त कुरै नगरौँ। दिउँसो घाम चर्केपछि फेरि यति गर्मी हुन्छ कि। 84 वर्षको उमेरमा बाबाले के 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 हो के के सोच्ने पनि जे भन्यो जे सोच्छ त्यही गर्नुपर्ने। बुढाबुढीको दिमाग के के हुन्छ हुन्छ। जतनको खुदु किन्दै डब्बामा लाउँदै मौरी आउँछ कि भन्दै गर्नुपर्छ।
दिएको
आज मेरो खाना फर्सीको साग अनि च्याउ र चिकन,
आफ्नो बारीको अर्ग्यानिक।
टमाटरको चटनी अनि दाल गाभाको। खै है खर्चलाई ल सिनेमेटिक
अनुहारै नदेखेको नि त्यो त भयो लग्यो, अनुहारै देखिँदैन।
अनुहारै देखिन्न त नि है, अनुहार देखाउनु पऱ्यो खाना यस्तो खा।
अलि माथि गरेर
यो चाहिँ टमाटरको चटनी, फर्सीको तरकारी अनि यो च्याउ र चिकन अनि दाल। मुखमा घाउ,
केही थप्यो भने भन्नु है बाबा।
मुखमा घाउ आएको क्या मेरो।
ट्युसन पढ्नेहरू हो भर्खर आएको।
डल्ले च्याउ हो क्या। आजबाट सुरु गर्दाखेरि 5जना भयो भने आज।
अब होला नि
मलाई लाम्चे च्याउ त अर्को च्याउ खानुहुन्न क्या, अपरेसन गरेर घाउ गर्मी हुन्छ।
गर्नु
यो डल्ले च्याउले फेरि केही हुन्न, हाल्दै खानु है।
हुन्छ।
मासु हालेर खानु। पानी पऱ्यो दिनभरि कस्तो गरम भएको थियो। अर्ग्यानिक फर्सी बारीको कति मिठो भएको। खानु हालेर।
भयो। उता पानी। के के हो यो छेउछेउ गर्ने? बाबा भयो तपाईँलाई?
आज चाहिँ मेरो दाल फर्सीको मुन्टा त भाइरलै हो बर्खामा। अनि यो के अरे आलु र मसरुम तरकारीको राजा आलु। यो डल्लेवाला मसरुम कस्तो मिठो हुन्छ क्या।
कभर लगाएन। आज चाहिँ हाम्रो क्रिजल कलेक्सनमा हामी न्यु विकास टोलको दिदीबहिनीहरू, यहाँ न्यु विकास टोल दिदीबहिनी समूहको सचिव बहिनी कविता, ए कवितै होला साँच्चै को आज यहाँ ओपनिङमा आएको। चप्पलहरू किसिम किसिमको डिजाइनको स्लिपरहरू छ है, हजुरहरू पनि आउनु होला। हाम्रो कविता सिस्टरको पसलमा धेरै प्रकारको छ है जुत्ता चप्पल।
नसर्नु कि मेरो खुट्टामा।
खिच्ने मान्छे ल, म त खिच्ने हो है, यताबाट खिच्ने हो।
होइन बिमला दिदी।
ल ओनर बहिनी है, ओनर कविता, कविता थापा हो कि राणा हो कि सायद। कङ्ग्रेचुलेसन है। ल न्यु विकास टोल दिदीबहिनी समूहको सचिव कल्पना बहिनीको कङ्ग्रेचुलेसन, ओनर हुनुहुन्छ है, धेरै धेरै कङ्ग्रेचुलेसन। ल ठ्याक्क यता रामबजार जाने बाटो रोड यता यो इन्डिया पेन्सन क्याम्पको गेट नम्बर 1 को आरमा यो ठुलो रुख छ। अनि ठ्याक्क यहाँ चाहिँ क्रिजल कलेक्सनमा आउनु होला सबैजना हजुरहरू पनि चप्पल किन्नको लागि। ल हो दामी है, दामी दामी।
म त नि है अहिले पनि सबै यो टिका लाएर यहाँ बसेको।
किन हो नि फेरि हामीले नि टिका लाउने?
हात तेरिका दिदी मैले गर्नै भ्याएन नि त, खिच्नै भ्याएन नि त। ल
धेरै धेरै
ल बिग कङ्ग्रेचुलेसन।
हामी चाहिँ ओपनिङमा छौँ आज। खाजा खाने, खाजा ए के अरे खाजा खाँदै भएको अब त।
चित्र बहिनी निकाल्नु जुस खाने।
हजुर ल तपाईँलाई नि, तपाईँले के लाने त नि जुस खाने बेला हो है। ल कङ्ग्रेचुलेसन भन्नु न उसलाई, कविता बहिनीलाई।
कङ्ग्रेचुलेसन छ कल्पना बहिनीलाई, फलोस् फुलोस्,
अँ अँ
प्रगति गरोस्, सबै लाग्ने बित्तिकै सबै बिक्री होस्।
ए ल यहाँ दाइले आशीर्वाद दिनुभयो है। क्रिजल कलेक्सनमा छौँ हामी, हजुरहरू नि आउनु होला। यहाँ भेराइटी भेराइटीको सुजहरू छ। अब आइपुग्यो, देखाएको छैन क्या, त्यो त इच्छा विपरीत त देखाउनु भएन नि। ल सिनेमेटिकमा खिचेको मैले इच्छा विपरीत। ल आइपुग्यो है यता पनि। ल।
आजको मेन साउनीलाई नै लगाइदिए हुन्छ।
ओनर है कविता।
दिदी, यो यस्तो मिलाउनु त 380। हुन्छ, आउँदै गर्नु के चाहिँदाखेरि आफ्नोमा।
यता फेरि हाम्रो बहिनीको दिदी।
छ त ऊ त्यो नि सस्तोको।
असरी धान रोपेको अवस्था। पोखरामा दुई बाली हुन्छ, दुई धान बाली, दुईचोटि धान पाक्छ वर्षमा। यता चाहिँ अर्को धान पाकेको अवस्था। गुड मर्निङ है सबैजनालाई। पोखरामा चैते धान पनि पाकिसक्यो। चैते धान भन्छ यसलाई। अब फेरि यो पाकिसकेर फेरि अर्को रोप्छ। वर्षमा दुईचोटि धान रोप्छ, दुई सिजनको। हामी छौँ मजुरी पाटन भोटे चौतारा। यहाँबाट गोर्खा भिलेज जाने बाटो भोटे चौतारा भन्ने रहेछ। योलाई होला है भोटे चौतारा भन्ने त। हो, यो चौतारीलाई होला भोटे चौतारा भन्ने त। आज चाहिँ हामी मर्निङ वाकिङ यहाँ आइपुगेको। यता अब एन्जिलाको घरतिर जाँदै यस्तो छ भोटे चौतारा। कुन मार्ग हो यो? शिव मार्ग। ल, शिव मार्गमा छौँ है हामी मजुरी पाटनको। यस्तो छ है। दुईजना पुग्नु भइसक्यो। मेरो फुल कति ढिलो फुलेको होला, 6-7 वर्षमा बल्ल फुल्यो। दुईटा कलरको फुल्यो। पोखरामा अमरसिंहमा यस्तो छ वेदर आजको। बाटो वान वे मात्रै भइरहेको छ, उताको बाटो बनेको छैन, बन्दै भएको अवस्था छ। कहिले बनिसक्ने हो थाहा छैन।